शरीरमा देखिने सबै गिर्खा क्यान्सरका लक्षण हुन्। तपाईमध्ये कतिपयले शरीरका विभिन्न भागमा गिर्खा आएर हैरान हुनुभएको होला। हात, पाखुरा, पिडौला, पेट वा ढाड कुनै पनि ठाउँमा आएको यस्ता गिर्खा कतै क्यान्सर त होइन भनेर कतिपय चिन्तित पनि हुनुहुन्छ। तपाईको शरीरमा भएका यस्ता गिर्खालाई लिपोमा भनिन्छ। लिपोमालाई सामान्यतया बोसोका कोषहरू मिलेर बनेको ढिलो बढ्ने सौम्य पिण्डका रूपमा परिभाषित गरिन्छ। तिनीहरू मुख्यतया मांसपेशी र छालाको बीचमा रहन्छन्। तिनीहरू सामान्यतया मध्यम उमेरका मानिसमा पाइन्छन्। तपाईले तिनीहरूलाई छुँदा सामान्यतया दुख्दैनन्। औँलाले थोरै दबाब दिँदा अलिअलि चल्नु पनि सामान्य हो। मानिसहरूमा कसैमा एक ठाउँमा लिपोमा देखिन्छ भने कसैमा एकभन्दा धेरै ठाउँमा लिपोमा देख्न सकिन्छ। लिपोमा क्यान्सर होइन। तपाईलाई सामान्यतया कुनै उपचारको आवश्यकता पर्दैन, तर यदि तपाईलाई यसले हैरान गरिरहेको जस्तो लाग्छ भने डाक्टरसँग परामर्श पनि लिन सक्नुहुन्छ। यदि लिपोमा दुखिरहेको छ वा आकारमा बढिरहेको छ भने यसलाई हटाउन सकिन्छ। यसका लागि तपाईले डाक्टरलाई भेट्न सक्नुहुन्छ। यस्ता छन् यसका लक्षण। लिपोमा शरीरको कुनै पनि भागमा हुन सक्छ। छालाको ठिक मुनि अवस्थित हुन्छ। यी घाँटी, ढाड, पेट वा हातमा हुन सक्छ। यी तिघ्रामा वा पिडौलामा पनि हुन सक्छन्। तिनीहरूलाई छुँदा दुख्दैनन्। औँलाले हल्का दबाब दिँदा तिनीहरू छेउमा सरेको देख्न सक्नुहुन्छ। यी लिपोमाहरू सुरुमा साना हुन्छन् तर पछि बढ्दै जान्छन्। यदि यिनीहरूले नजिकै स्नायुहरूमा दबाब दिए भने हल्का दुखाइ हुन सक्छ। यदि तपाईलाई लिपोमामा दुखाइ महसुस भयो भने चिकित्सकलाई भेटेर परामर्श लिन सक्नुहुन्छ। सम्भावित कारण। लिपोमा के कारणले हुन्छ भन्ने बारे पूर्ण रूपमा बुझिएका छैनौँ। यो पुस्तान्तरण भएर पनि हुन सक्छ। यो आनुवंशिक सम्बन्धको कारणले पनि हुन सक्छ। लिपोमा जुनसुकै उमेरमा पनि हुन सक्छ, तर धेरै जसो बच्चा वा वृद्धभन्दा मध्यम उमेर समूहका मानिसहरूमा यो देखिन सक्छ। के छ त यसको उपचार? उपचारको पहिलो खुड्किलो त सुरुमा शारीरिक परीक्षण नै हो। यसमा प्रयोगशाला परीक्षणका निम्ति तन्तुको नमुना लिन्छ, जसलाई बायोप्सी भनिन्छ। यसको अतिरिक्त तपाईको एक्सरे परीक्षण र इमेजिङ परीक्षण पनि हुन सक्छ। एमआरआई वा सिटी स्क्यान आदि पनि हुन सक्छ। यदि लिपोमा ठूलो छ वा असामान्य विशेषता छन् वा सामान्य भन्दा गाढा देखिन्छ भने यी विधिबाट उपचार गर्न सकिन्छ। लिपोसार्कोमा बोसोको कोषहरूको घातक ट्युमर हो। बायोप्सी, सिटी स्क्यान र एमआरआईले यो घातक हो कि सामान्य हो कि कस्तो हो भनेर छुटाउन सकिन्छ। लिपोमाको शल्यक्रिया गरेर हटाइन्छ। यस प्रकारका उपचारको एकमात्र सम्भावित साइड इफेक्ट दाग हो। यद्यपि हिजोआज धेरै दाग नबस्ने गरी शल्यक्रिया गरिन्छ। यदि तपाईँ शल्यक्रियाबाट हटाउन चाहनुहुन्न भने चिकित्सकले फ्याटी लिपोमा हटाउन सुई प्रयोग गर्छन्। एकपटक हटाइसकेपछि यी विधिले दोहोरिन्छ। निष्कर्ष। यसबाट यो निष्कर्ष निकाल्न सकिन्छ कि लिपोमा त्यस्तो गम्भीर समस्या होइन। यसबारे तपाईले धेरै चिन्ता लिनु पर्दैन। तपाई कुनै पनि असर बिना बाँच्न सक्नुहुन्छ। यदि तिनीहरू असामान्य रूपमा बढे वा दुखाइ हुन थाल्यो भने मात्र तिनलाई हटाउन सकिन्छ। शल्यक्रियाको माध्यमले यो सजिलै हटाउन सकिन्छ। यद्यपि नियमित रूपमा चिकित्सकको परामर्श लिएर अघि बढ्दा फाइदा नै हुन्छ। कुनै शङ्का लागेमा चिकित्सकसँग परामर्श लिन सक्नुहुन्छ।